What's up everybody, speaking Subash Sai. आज 6 गते होइन, मेरो डे 24 हो। आज म आज बिहान उठेदेखि सुत्ने बेलासम्म के के काम गरेँ त त्यसको सर एक्सप्लेन गर्न गइरहेको छु। So let's begin. First of all आज अलमोस्ट 7 बजीतिर उठेँ, गएर फ्रेस भइयो, त्यसपछि आएर मेडिटेसन गरियो। मेडिटेसन गरेर म खाजा खान गएन, सिधै पढ्न थालेँ। मैले सिक्रेट बुक पनि पढेन आज, सिधै त्यो अर्को कपीको त्यो एउटा कपीमा सारेँ एन्सर क्वेसन। के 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 क्वेसन सारेँ भन्दा मैले tell me about your overall experience in digital marketing. The second is do you aware about your teaching and assessment method of your course at Roehampton University भन्ने त्यो दुईवटा क्वेसनको एन्सर सारेँ। त्यसपछि आज स्याटरडे स्पेसल सफा गरियो होइन, माथि छतमा पानी हालेर सफा गरियो, झाडियो। त्यसपछि अर्को छतमा हार्पिक हालेर घोटियो। त्यसपछि यसो सिँढीहरू पोछा लगाइयो। त्यसपछि आएर खाना खाइयो। खाना खाएर अनि मैले रेस्ट गरेँ एकछिन। मम्मीसँग कुरा भयो, ड्याडीसँग कुरा भयो, के के सामान ल्याउने भन्ने कुरा भयो। त्यसपछि म भिनाजुलाई भेट्नलाई ग्वारको निस्केँ। यहाँबाट गएको त्यो गाडी उता बल्खुतिरबाट जान्छ कि भनेको कलङ्कीतिरबाट गएर पर एयरपोर्टको छेउमा लगेर छोडिदियो। त्यसपछि फेरि अनि त्यो हिँड्दै यता आएर अनि बस चढेर ग्वारको झरियो। त्यसपछि अनि गएर भिनाजुलाई भेटियो। आधी घन्टा 45, आधी घन्टाभन्दा धेरै 45 मिनट जति त्यहाँ बसेँ म, गफसफ गरियो भिनाजुसँग अलिकति। त्यसपछि अनि म निस्केँ त्यहाँबाट, 3:15 जति भएको थियो होला त्यहाँबाट निस्केँ म। निस्केर अनि त्यहाँबाट म कहाँ आएँ, सिधै अगाडि चोकमा आएँ एउटा गाडीमा। त्यसपछि चोकबाट सिधै म भृकुटी मण्डप आएँ। भृकुटी मण्डप आएर कपडा किन्यो, आफूलाई एउटा सर्ट किनेँ मैले, अनि टावेल किनेँ, ड्याडीलाई हाफ प्यान्ट, स्यान्डो, अनि त्यसपछि टी सर्ट किनेँ, अनि पोस्टकारी किनेँ। त्यसपछि आएर मैले त्यहाँ एक बोतल पानी किनेँ, अनि पानी खाइयो। अनि गाडीमा आइयो माइक्रोमा, धेरै समयपछि आइयो। आएर अनि मैले फ्रुट्स खाएँ। 5:30 जति भइसकेको थियो त, खाजा खायो भने फेरि खाना खानु मन नलाग्ने होइन, त्यही भएर फ्रुट्स खाइयो एक प्लेट 100 रुपियाँको। फ्रुट्स खाइसकेपछि म आएँ यता। आएर रुममा यसो माथि छतमा सुकाएको कपडा थियो, त्यसलाई ल्याएर मिलाएँ। अनि ब्याग अनबक्सिङ गरेँ, मतलब अनप्याक गरेँ ब्यागलाई। त्यसपछि अनि यसो अलिअलि मोबाइल चलाएँ। त्यसपछि खाना खाने टाइम भयो, खाना खाइयो होइन। अनि त्यो मैले जुत्ताको लेसहरू मिलाउने भन्ने सोचिरहेको थिएँ, मिलाएको छैन, अब भोलि मिलाउँछु। खाना खाइयो अनि यसो मोबाइल हेरिरहेको थिएँ, साथीहरूको कल आइरहेको रहेछ, अनि ग्रुपमा गएर कुरा गरियो साथीहरूसँग। अनि त्यसपछि अब त्यही हो, एउटा केटोलाई फोन मेसेज गरेको, उसले रिप्लाई त दिएको थियो, त्यतिखेर रिप्लाई दिन पाइएन। त्यसपछि अहिले अब ऊ बिजी होला होइन। केटोलाई यसो एयरपोर्टमा लिन आउनुपर्छ है, युकेमा चाहिँ भन्ने भनेर यसो कुरा गर्नुपर्ने थियो। सो अब म सुत्न जाँदैछु। Thank you so much everyone, we will meet on the next video.